यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सपन सुब्बाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको सुरक्षासँग भारतले अब कुनै सम्झौता नगर्ने विश्वलाई अब स्पष्ट भइसकेको बताउनुभयो। नयाँ वर्षको आगमनसितै ओडिसामा भगवान जगन्नाथ अनि उहाँको भाइ बहिनीको दर्शनका लागि पुरीको जगन्नाथ मन्दिरमा श्रद्धालुहरूको भीड़ देखिन थालेको छ। बागडोगरामा 3 दिवसीय हात्ती बन्धु मेला शुरू भएको छ, जसको आयोजन खरसाङ वन प्रभागद्वारा स्वैच्छिक समूह जम्बोको सहयोगमा गरिँदैछ। सिलगढ़ीको ईस्टर्न बाइपास क्षेत्रमा लगातार भइरहेको सड़क दुर्घटनाको विरोधमा आज भाजपाद्वारा आशीघर मोड़मा सड़क जाम गरेर विरोध प्रदर्शन गरियो। खरसाङको वार्ड नम्बर 10 बुद्धग्राममा रहेको सुरभि परिवारको रजत जयन्तीको अवसरमा आज किड्स म्याराथनको आयोजना गरियो। अनि मौसम विभागले पश्चिम बंगालको पार्वतीय क्षेत्र, पूर्वोत्तरसितै पूर्वी मध्य प्रदेश, जम्मू, ओडिसामा भोलि बाक्लो कुहिरो लागिरहने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, यस वर्ष भारतले राष्ट्रिय सुरक्षा, खेलकुद र विज्ञानदेखि लिएर विश्वका ठूला मञ्चहरूसम्म सबैतिर बलियो छाप छोडेको छ। आकाशवाणीको मासिक मन की बात कार्यक्रममा प्रधानमन्त्रीले भन्नुभयो, वर्ष 2025ले धेरै यस्ता क्षणहरू प्रदान गर्यो जसले प्रत्येक भारतीयलाई गर्वको बोध गरायो। उहाँले भन्नुभयो, अपरेशन सिन्दूर प्रत्येक भारतीयको लागि गर्वको प्रतीक बनेको छ। श्री मोदीले भन्नुभयो, विश्वले स्पष्ट रूपमा देखिसकेको छ कि भारतले अब सुरक्षामाथि कुनै सम्झौता गर्दैन।
देश की सुरक्षा से लेकर खेल के मैदान तक, विज्ञान की प्रयोगशालाओं से लेकर दुनिया के बड़े मंचों तक भारत ने हर जगह अपनी मजबूत छाप छोड़ी। इस साल ऑपरेशन सिंदूर हर भारतीय के लिए गर्व का प्रतीक बन गया। दुनिया ने साफ देखा, आज का भारत अपनी सुरक्षा से कोई समझौता नहीं करता। ऑपरेशन सिंदूर के दौरान देश के कोने कोने से मां भारती के प्रति प्रेम और समर्पण की तस्वीरें सामने आई। लोगों ने अपने अपने तरीके से अपने भाव व्यक्त किए।
प्रधानमन्त्रीले वन्दे मातरम गीतको 150औं वर्ष पूरा भएकोमा जनतामा जुन प्रकारको उत्साह र जोश देखियो त्यसको उहाँले प्रशंसा गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, वर्ष 2025 खेलकुदको लागि पनि अविस्मरणीय वर्ष रह्यो, कारण भारतीय पुरूष क्रिकेट टोलीले आईसीसी विश्व च्याम्पियन्स ट्रफी जित्यो। महिला क्रिकेट टोलीले पहिलो पटक विश्वकप क्रिकेट जित्यो। भारतका छोरीहरूले दृष्टिविहीन टी20 क्रिकेट विश्वकप जितेर इतिहास रचे। उहाँले भन्नुभयो, यस वर्ष भारतले विज्ञान र अन्तरिक्षमा पनि ठूलो प्रगति गरेको छ।
विज्ञान और अंतरिक्ष क्षेत्र में भी भारत ने बड़ी छलांग लगाई। शुभांशु शुक्ला पहले भारतीय बने जो इंटरनेशनल स्पेस स्टेशन तक पहुंचे। पर्यावरण संरक्षण और वन्य जीवों की सुरक्षा से जुड़े कई प्रयास भी 2025 की पहचान बने। भारत में चीतों की संख्या भी अब 30 से ज्यादा हो गई है। 2025 में आस्था, संस्कृति और भारत की अद्वितीय विरासत सब एक साथ दिखाई दी।
श्री मोदीले भन्नुभयो, पर्यावरण सुरक्षा र संरक्षण साथै वन्य जीव जन्तु संरक्षणसँग सम्बन्धित धेरै प्रयासहरू पनि वर्ष 2025 को पहिचान बनेको छ। वर्षको शुरूमा प्रयागराज महाकुम्भले सम्पूर्ण विश्वलाई चकित पारेको थियो र वर्षको अन्त्यमा अयोध्यामा राम मन्दिर ध्वज फहराउने समारोहले प्रत्येक भारतीयलाई गौरवशाली तुल्याएको छ। प्रधानमन्त्रीले अझ भन्नुभयो, आज विश्वले ठूलो आशाको साथमा भारतलाई हेरिरहेको छ र यसको सबैभन्दा ठूलो कारण भारतको ठूलो युवा शक्ति हो। विज्ञान, नवप्रवर्तन र प्रविधिको विस्तार क्षेत्रमा भारतको उपलब्धिहरूले विश्वलाई धेरै प्रभावित पारेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, स्मार्ट इण्डिया ह्याकाथन कल्पनाहरूलाई व्यवहारमा परिणत गर्नका लागि अर्को अवसर हो। यस वर्षको ह्याकाथन यसै महिना सम्पन्न भयो। विद्यार्थीहरूले 80 भन्दा अधिक सरकारी विभागहरूमा 270 भन्दा बढ़ी समस्याहरूमाथि काम गरे। प्रधानमन्त्रीले जानकारी गराउँदै भन्नुभयो, विकसित भारत युवा नेता संवादको दोस्रो चरण चाँडै आयोजित हुनेछ। उहाँले भन्नुभयो, राष्ट्रिय युवा दिवस आगामी वर्ष 2026 को जनवरी 12 तारीखको दिन स्वामी विवेकानन्दको जन्म जयन्तीमा मनाइनेछ र म स्वयं पनि त्यस दिन युवा नेता संवादमा भाग लिनेछु भनी उहाँले बताउनुभयो। प्रधानमन्त्री मोदीले नयाँ कल्पना र नवीन विधिहरूद्वारा भारतीय संस्कृतिको जरासँग नयाँ पुस्ताले गहिरो रूपमा आफ्नो सम्बन्ध गाँस्न थालेकोमा खुशी व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले प्रधानमन्त्री सूर्य घर निशुल्क बिजुली योजना मार्फत सरकारले प्रत्येक लाभार्थी परिवारलाई सौर्य प्यानल जडान गर्न 75,000 देखि 80,000 रूपियाँ प्रदान गरिरहेको जानकारी दिनुभयो। श्री मोदीले भन्नुभयो कि देशमा तमिल भाषाको प्रवर्धन गर्न निरन्तर प्रयासहरू भइरहेका छन्। उहाँले अझ भन्नुभयो कि केही दिनअघि मात्र मेरो संसदीय निर्वाचन क्षेत्र काशीमा चौथो काशी तमिल संगम आयोजन गरिएको थियो। प्रधानमन्त्रीले तमिल विश्वको सबैभन्दा पुरानो भाषा रहेको र तमिल साहित्य अत्यन्तै समृद्ध रहेको बताउनुभयो। प्रधानमन्त्रीले देशको 77औं गणतन्त्र दिवस अर्को महिना मनाइने उल्लेख गर्दै यो दिनले स्वतन्त्रता सेनानीहरू र संविधान निर्माताहरूप्रति जनताको हृदय कृतज्ञताले भरिदिन्छ भन्नुभयो। अन्त्यमा प्रधानमन्त्रीले सबैलाई स्वस्थ रहन र फिट इण्डिया आन्दोलनमा भाग लिने अपील गर्नुभयो। उहाँले भन्नुभयो कि जाडो व्यायामको लागि आदर्श समय हो। प्रधानमन्त्रीले भारतीय चिकित्सा अनुसन्धान परिषद आईसीएमआर को एन्टीबायोटिक सम्बन्धी रिपोर्ट अर्थात प्रतिवेदनप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभयो। यस प्रतिवेदनमा निमोनिया र मूत्रमार्गको संक्रमणसहित धेरै रोगहरूमा एन्टीबायोटिकहरू अप्रभावी बन्दै गएको उल्लेख गरिएको छ। यसको एउटा प्रमुख कारण मानिसहरूद्वारा एन्टीबायोटिकको अन्धाधुन्द प्रयोग हो। प्रधानमन्त्रीले डाक्टरसँग परामर्श गरेपछि मात्र एन्टीबायोटिक प्रयोग गर्न पर्ने विषयमाथि जोड़ दिनुभयो। प्रधानमन्त्रीले स्वदेशी उत्पादहरूप्रति जनताको उत्साह अब देखिन थालेकोमा सन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो कि मानिसहरूले अब स्वदेशी वस्तुहरूको खरीदमा निकै चासो दिइरहेका छन्। उहाँले भन्नुभयो, देशमा नयाँ आशा र नयाँ संकल्पका साथ 2026मा प्रवेश गर्न तयार छ। श्री मोदीले आशा व्यक्त गर्नुभयो कि आगामी 2026 साल विकसित भारतको लागि एउटा महत्वपूर्ण कोशेढुंगा सिद्ध हुनेछ। उहाँले 2026 को लागि देशवासीलाई शुभकामना पनि दिनु। नयाँ वर्षको आगमनसितै ओडिसामा भगवान जगन्नाथ अनि उहाँको भाइ बहिनीको दर्शनका लागि पुरीको जगन्नाथ मन्दिरमा श्रद्धालुहरूको भीड़ देखिन थालेको छ। आगामी 31 दिसम्बर अनि 1 जनवरीको दिन भीड़ अझ बढ़ने सम्भावना छ। प्रशासनले श्रद्धालुहरूको निर्बाध आवाजाहीको लागि व्यापक प्रबन्ध गरेको छ। तृणमूल कंग्रेसले आज सोसियल मीडियामा एउटा पोस्ट साझा गरेर दावा गर्दै भनेको छ, सम्पूर्ण पश्चिम बंगालमा यस समय उन्नयनेर पाञ्चालीको भावना गुन्जिरहेको छ। पोस्ट अनुसार राज्यको कुना कुनामा उन्नयनेर पाञ्चाली ब्रोतो कथा कार्यक्रमहरूको आयोजन हुँदैछ, जहाँ धेरै संख्यामा महिलाहरू एकसाथ आइरहेका छन्। पोस्टमा अझ भनिएको छ, यस कार्यक्रमको माध्यमबाट बंगालका महिलाहरू सामाजिक अनि राजनीतिक विभाजनदेखि माथि उठेर एकजुट भइरहेको छ अनि विगत 15 वर्षहरूमा भएको कथित परिवर्तनकारी विकासको कहानी साझा गरिरहेका छन्। उन्नयनेर पाञ्चाली केवल एउटा अभियान होइन, तर राज्यमा विकास अनि प्रगतिको यात्राको उत्सव हो, जसमा महिलाहरूको भूमिका अहम रहेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
वर्ष 2025 आम जनताका लागि एउटा ऐतिहासिक वर्षको रूपमा याद राखिनेछ। सरकार र उद्योग जगतले बढ़ाएको चीजबीजको दाम प्राय घट्दैन, तर प्रधानमन्त्री नरेन्द्र मोदीको ऐतिहासिक निर्णय नेक्स्ट जेन जीएसटी सुधारले आम मानिसहरूलाई बचतमा ठूलो राहत दिएको छ। यसले गर्दा विगत दीपावलीमा मानिसहरूले रिकर्ड खरीददारी गरे। यसको लाभ पहाड़मा पनि स्पष्ट देखिन्छ। पहाड़का व्यवसायी अनि जनतालाई यसले कतिको लाभ पुर्याएको छ, खरसाङकी एक व्यवसायी पायल अग्रवालले यसो भन्नुहुन्छ।
यो वर्ष 2025 कर सम्बन्धित विषयमा एउटा यादगार वर्ष रहनेछ, कारण विगत सितम्बर महिनामा दीपावली भन्दा ठिक अघि वस्तु तथा सेवा कर जीएसटीमा ठूलो परिवर्तन गरी आम मानिसहरू तथा व्यवसायीहरूलाई ठूलो राहत प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले प्रदान गर्यो। यसलाई सजिलो भाषामा नेक्स्ट जेन जीएसटी भनिन्छ। यसमा कयान खाद्य तथा औषधीय, शिक्षा सम्बन्धित वस्तुहरूमाथिको जीएसटी दर शून्य पारियो।
आवश्यक वस्तुहरूलाई करलाई 12% र 18% देखि घटाएर 5%, अटोमोबाइल्स र इलेक्ट्रोनिक माथि 28% को दरलाई घटाएर 10%, जबकि धूम्रपान अनि विलासिताको वस्तुहरूमाथि करलाई बढाएर 40% गरिएको छ। यसले आज आम मानिसहरूको सामान किन्ने क्षमता बढेको छ, दोकानेहरूको व्यापारमा वृद्धि भएको छ। म एउटा दोकाने हुँ र मेरो आउने प्राय ग्राहकहरू जीएसटी दर कटौती गरेकोमा धेरै खुसी देखिन्छ।
बागडोगरामा 3 दिवसीय हात्ती बन्धु मेला शुरू भएको छ, जसको आयोजन खरसाङ वन प्रभागद्वारा सिख समूह जम्बोको सहयोगमा गरिँदैछ। मेलाको उद्घाटन डीएफओद्वारा बागडोगरा वन कार्यालय रेन्जमा गरियो। हात्तीसित सम्बन्धित गड़बड़ीदेखि प्रभावित विभिन्न क्षेत्रहरूका कृषकहरूले मेलामा स्टलहरूसित भाग लिए। यस आयोजनको उद्देश्य वन विभागसितको सम्बन्धलाई प्रोत्साहन दिन अनि मानिसहरू अनि हात्तीको अस्तित्वबारे जागरूकता बढ़ाउनु रहेको छ। कार्यक्रमको अवधि 18 वन श्रमिकहरूलाई तिनीहरूको सराहनीय कार्यको निम्ति सम्मानित पनि गरियो। खरसाङ वन प्रभागका डीएफओ देवेश पाण्डेले भन्नुभयो, मेलाको उद्देश्य कृषकहरूलाई धानको खेती, मत्स्य पालन, सब्जीको खेती अनि मौरी पालनको रुचिलाई प्रोत्साहन दिँदै मानिसहरू अनि हात्तीको संघर्षलाई रोक्ने प्रयास हो। यसको उद्देश्य हात्तीहरूको बारेमा जागरूकता बढ़ाउनु पनि हो, किनभने गाउँ बस्तीहरूको विकास भइरहेको छ, साथै वन क्षेत्रमा कमी आइरहेको छ। यस वर्ष अहिलेसम्म हात्तीहरूसित सम्बन्धित घटनाको कारण 5 जनाको मृत्यु भएको छ, जो गत वर्षको तुलनामा आधा हो। सिलगढ़ीको इस्टर्न बाइपास क्षेत्रमा लगातार भइरहेको सड़क दुर्घटनाको विरोधमा आज भाजपाद्वारा सिलगढ़ीको आशीघर मोड़मा सड़क जाम गरेर विरोध प्रदर्शन गरियो, जसको कारण केही समयको लागि इलाकामा भारी जामको स्थिति बन्यो। उल्लेखनीय छ, इस्टर्न बाइपासको बानेश्वर मोड़ इलाकामा केही महिना अघि एक दुखद सड़क दुर्घटनामा एक स्कूली छात्राको मृत्यु भएको थियो। त्यसको केही दिनपछि आशीघर मोड़ क्षेत्रमा अझ एउटा भयानक सड़क दुर्घटना भयो, जसमा दुई युवकहरूको मृत्यु भएको थियो। लगातार भइरहेको दुर्घटनालाई लिएर स्थानीय मानिसहरूमा प्रशासनको भूमिकालाई लिएर गहिरो आक्रोश छ। सिलगढ़ीको व्यस्त हिलकार्ट रोड इलाकामा आभूषण दोकानमा चोरीको घटना प्रकाशमा आएको छ। सड़कको प्रमुख मार्गमा स्थित बीपीएस ज्वेलर्समा अबेर राति चोरीको घटना भएको छ। आज बिहान दोकान खोल्दा चोरी भएको पत्तो लागेपछि पुलिसलाई सूचित गरियो। दोकान मालिकका अनुसार चोरहरूले लगभग 30 किलो चाँदी अनि 100 देखि 200 ग्राम सुन चोरेर लापत्ता भएका छन्। तथापि दोकानभित्र राखिएको लकरलाई काट्ने कोशिश गरे तापनि त्यसमा राखिएको सुनसम्म चोरहरू पुग्न सकेनन्। चोरहरूले चोरीको अवधि सबै सीसीटीभी क्यामेराहरू काटिदिए अनि डीभीआर बक्स पनि लिएर गए। पुलिस अधिकारीहरूले बताएअनुसार मामलाको गहन जाँच गरिँदैछ अनि आरोपितहरूलाई चाँडै पक्रिने प्रयास गरिँदैछ। साथै शहरको प्रमुख ज्वेलरी पसलको सुरक्षा व्यवस्था दरिलो गर्ने विषयमाथि पनि ध्यान दिइँदैछ। खरसाङको वार्ड नम्बर 10 बुद्धग्राममा रहेको सुरभि परिवारको रजत जयन्तीको अवसरमा आज किड्स म्याराथनको आयोजना गरियो। सुरभि परिवार र जीटीएको सहयोगमा आयोजित यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापा उपस्थित रहेका थिए। बोइज र गर्ल्स गरेर चारवटा श्रेणीमा आयोजित यस म्याराथन खरसाङको मन्टिबेट खेल मैदानबाट शुरू गरिएको थियो। यस म्याराथनलाई जीटीए प्रमुख अनित थापाको विशेष उपस्थितिमा क्षेत्रीय सभासद श्याम शेर्पा, खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधान, सुरभि परिवारको सभापति रिता प्रधान आदिको बाहुलीबाट झण्डा देखाएर शुरू गरिएको थियो। म्याराथनमा सबै वर्गका बाल बालिकाहरूलाई प्रथम, दोस्रो र तेस्रो हुनेलाई क्रमैले 5000, 3000 र 2000 रूपियाँ सहित मेडल, प्रमाणपत्र र टी सर्ट प्रदान गरियो। बाक्लो कुहिरोको कारण देशको धेरै क्षेत्रहरूमा रेलगाड़ीको आवत जावत प्रभावित भएको छ। लगभग 20 रेलगाड़ीहरू 4 घण्टा भन्दा अधिक ढिलो चलिरहेको छ। रेलवेले यात्रीहरूलाई सुझाव दिएको छ कि स्टेशन जान अघि रेलगाड़ीको वर्तमान स्थितिको जाँच गरेर आफ्नो यात्रा गरून्। अर्कोतर्फ मौसम विभागले दिल्ली, हिमाचल प्रदेश, पंजाब, हरियाणा, चण्डीगढ़ अनि उत्तर प्रदेशमा आगामी 2 दिनसम्म बाक्लो कुहिरोको अनुमान व्यक्त गरेको छ। त्यसरी नै पश्चिम बंगालको पार्वतीय क्षेत्र, पूर्वोत्तरसितै पूर्वी मध्य प्रदेश, जम्मू, ओडिसामा भोलि बाक्लो कुहिरो लाग्ने सम्भावना व्यक्त गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
अब अन्त्यमा मुख्य समाचार फेरि एकचोटि सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले देशको सुरक्षासँग भारतले अब कुनै सम्झौता नगर्ने विश्वलाई अब स्पष्ट भइसकेको बताउनुभयो। नयाँ वर्षको आगमनसितै ओडिसामा भगवान जगन्नाथ अनि उहाँको भाइ बहिनीको दर्शनका लागि पुरीको श्री जगन्नाथ मन्दिरमा श्रद्धालुहरूको भीड़ देखिन थालेको छ। बागडोगरामा 3 दिवसीय हात्ती बन्धु मेला शुरू भएको छ, जसको आयोजन खरसाङ वन प्रभागद्वारा स्वैच्छिक समूह जम्बोको सहयोगमा गरिँदैछ। अनि मौसम विभागले पश्चिम बंगालको पार्वतीय क्षेत्र, पूर्वोत्तरसितै पूर्वी मध्य प्रदेश, जम्मू, ओडिसामा भोलि बाक्लो कुहिरो लागिरहने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट अहिलेलाई समाचार पूरा भयो। हाम्रो अघिल्लो बुलेटिन अहिले 7:50 जाँदा सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।